नमस्ते, welcome छ मेरो युट्युब च्यानलमा। अनि तपाईहरु सन्चै हुनुहुन्छ? म पनि सन्चै छु अहिलेसम्म हैन। आज चाहिँ मलाई आलु परोठा खान मन लाग्यो हैन। घरमा भएको चिजहरूबाट बनाउँ न त भनेर अलिकति मैदा थियो, अलिकति आलु उसिने, अनि घरमै भएको धनियाँहरू थोरै थोरै मिलाएर बनाएर खाएको छु। तपाईहरुलाई के कस्तो लाग्छ भनिदिनु होला है सम्पूर्ण साथीहरूले। सुरुमा आलु परोठा तयार गर्नको लागि यसरी आलु हामीले चाहिँ यहाँ खाटमुनि राखेको छौँ है, फिजाएर पिटिङ चलेर यहाँ आलु परोठाको लागि यो आलु उसिन्नको लागि तयार गरेको छु। मैले चाहिँ यहाँ आगो बालेर आगोमा उसिनेको छु। पाकी पनि सक्यो, अब निकाल्छु, निकाल्नु पर्यो नि हैन। अब चाहिँ केलाउनु पर्यो। तातो, यति धेरै तातो रहेछ, एकछिन सेलाउन दिएको भए हुन्थ्यो क्यारे। चाहिँ आलु तास्दैछु है साथीहरू। अब बनाउनु पर्यो नि, कस्तो हुने हो। तातो रहेछ, तातो भयो। यति तयार गरेँ। अब यो चाहिँ होस् हैन। यो आलु तयार। यहाँ धनियाँ काटेर राखेको थिएँ, धनियाँ पनि थोरै भयो क्या, धनियाँ कम्ती भयो। पिठो यहाँ अघि मैले तयार गरिराखेको थिएँ। अब यो कुट्नु पऱ्यो। यहाँ अलिकति अजिना यति भए पुग्छ हैन। नुन यति भए नुन पनि पुग्छ। अब अलिकति लसुन पनि तयार गरेको छु है मैले। लसुनहरू पनि कुच्चाएर तयार गरेको छु। यहाँनिर म झार्दैछु। यहाँनिर अघि लसुन कुच्चाएर तयार गरेको थिएँ। अदुवा र लसुन कस्तो हुने, आज चाहिँ अदुवा पनि लगाइदिएको छु, राम्रै हुन्छ होला सायद। हातले त तातो पनि हुन्छ कि क्या हो। सेलाउनु पनि दिनुपर्छ होला हौ, तातो भयो क्या। अब यहाँ बनाउँदैछु, तातो तातो भयो नि, केही हुन्न, एकछिन सेलाउनु दियो नि त। जो धनियाँ कम्ती भयो है, धनियाँ त थिएन, थोरै थियो, घरकै सामानले गरेको हो। कस्तो हुन्छ भनेर। बन्दैछ है मेरो चाहिँ आलु परोठा।
आलु पराठा बनाएको है, बनिसक्यो है, खान लागेको कस्तो भयो है मलाई पनि थाहा छैन। अब खाऊँ कस्तो लाग्छ। दामी भयो। तपाईँहरू पनि खानुहुन्छ, मैले जस्तै बनाउनुहोस् क्या, सादा घरकै काम, घरमा सबै थोक हुन्छ। अब आलु त अहिले सब्जीमा सबैभन्दा सब्जीको राजा नै आलु नै होला, सबैभन्दा धेरै नै आलु नै खाइन्छ होइन। आलु भइहाल्छ घरमा, आलु धनियाँ अदुवा लसुन लगायो भने दामी हुन्छ, दामी फर्स्ट क्लास। मैले चाहिँ आलु पराठा खाइसकेको, दामी मिठो छ। मैले सकभर राम्रै बनाएको पनि हो होइन। मेरो भिडियो कस्तो लाग्यो तपाईँलाई कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला सबैजनाले। बाई बाई, अर्कोचोटि फेरि नयाँ भिडियो लिएर आउनेछु। Thank you सम्पूर्णमा सबैजनालाई धेरै धेरै धन्यवाद।